छोरालाई जहाँ भने आऊ बाबु मेरो मुख हेर्न आऊ, बाबु सुनपानी हालेर बसे भन्ने।
नरुनु न आमा, नरोइकन मलाई भनिदिनुहोस् त के भयो हजुरको समस्या?
म कति दुःख पाएर हिँडेँ नि कि बाबु, एक दिन भेट भएको थियो त्यहाँदेखि कता गयो कता गयो। पहिलो सुरको छोरो हो बाबु।
आमा मलाई कहाँदेखि भेट्न आउनुभयो अहिले? हजुर कहाँदेखि आउनु?
म बेसर न
नआत्तिकन बोल्नुहोस् त, हजुर कहाँदेखि आउनुभयो अहिले?
लमजुङ बेसर।
लमजुङ बेसीसरबाट।
हजुर, सन्तमाया हो हजुर।
हजुरको नाम के हो आमा? सन्तमाया के
हजुर, सन्तमाया कामी हो,
कामी। सन्तमाया कामी। छोराको नाम के हो आमा?
कृष्णबहादुर हो।
कृष्णबहादुर।
हजुर,
कति वर्ष भयो कृष्णबहादुर हराएको?
26-27 वर्ष भइसक्यो बाबु।
कहाँदेखि हराउनु भयो उहाँ?
घरैडी भागेर गएको बाबु।
अहिले घरमा को को हुनुहुन्छ हजुरको आमा?
घरमा जम्मै छोराहरू, अरू दुईवटा छोरा छन्, जम्मै विदेशमा छन्। एउटै छोरी हो यहाँ आएकी, यति एउटी हो छोरी। यो पनि मेडिकल हो, मुटुको समस्या छ। यो भरतपुरमा आइरहन्थे, थाहा नपाएको। हजुर, तपाईँले यस्तो काम गर्नुहुन्छ भने थाहा पाए म पहिले आउँथेँ। हजुर, मैले थाहा नपाएर अहिले छोरीले मोबाइलमा हेरेपछि थाहा पाएको।
छोरालाई केही भन्न मन छ? ल भन्नुहोस् त त्यहाँ हेरेर, यदि कहीँ कतै छोरा हुनुहुन्छ भने म खोज्छु।
हजुर, खोजिदिनु हजुर, हजुरले खोज्नुहुन्छ, कति मान्छे खोजेर ल्याइदिनु भयो, त्यही आशाले आएको बाबु। सर,
त छोरालाई के भन्नुहुन्छ त छोरालाई?
छोरालाई जहाँ भने आऊ बाबु मेरो मुख हेर्न आऊ, बाबु सुनपानी हालेर बसे भन्ने।
यो उमेरको आमा आफूले जन्माएको सन्तान खोज्न आज भक्कानिँदै आउनु परेछ।
कति जान्ने ला, कति के गरेँ मैले, केही लान क्या बाबु। घरमा भएको छोरालाई आँखाले देखिँदो रहेछ, विदेशमा भएको भए खानु पायो भए खानु पाएन।
कति वर्षको छोरा आमा त्यतिखेर?
30 वर्षको। हजुर हजुर,
30 वर्षको छोरा हराएको यत्तिका वर्ष भयो।
30 साले के हुनुभयो त
26-27 वर्ष।
यहाँ आउनुहोस् त हजुर, उहाँको दिदी हो
हजुर, बहिनी हो।
बहिनी म।
बहिनी? ल यहाँ आउनुहोस् त। हजुर बहिनी हो, हजुरको नाम के हो?
हजुर, सबैलाई नमस्कार। मेरो नाम रूपा विक।
दाइलाई के भन्नुहुन्छ?
दाइ जहाँ भए पनि जसरी नै घरमा आइदिनु, बुढो हुनुभएको बा आमा हुनुभयो जसरी भए आइदिनु भन्न चाहन्छु।
आमा एकै तल हाम्रो मुख जान्छ छोरी जे ल्याएर बस्यो नि हाम्रो मुख हेर्न आइदियो नि हुन्थ्यो बाबु भनेको क्या। बाबुलाई सुनपानी हालेर बस्छन्।
जीवनको सबैभन्दा पीडादायक क्षण हो यो, आफूले जन्माएको सन्तान खोज्न आउनु परेछ, परिवार पीडामा छ। म आग्रह गर्छु दाई, जहाँ हुनुहुन्छ घर सम्झेर, आफ्ना आमा बा सम्झेर आइदिन आग्रह गर्छु। परिवारभन्दा ठुलो चिज यो दुनियाँमा केही पनि छैन, घरभन्दा ठुलो चिज यो दुनियाँमा केही पनि छैन। हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, घर सम्झेर आइदिन आग्रह गर्छु। म बिन्ती गर्छु, हाम्रो म्यासेज संसारभरि पुर्याइदिनुहोस्, हाम्रो म्यासेज सबैसम्म पुर्याइदिनुहोस्। हजुरलाई कुनै अप्ठ्यारो परेको हो, यदि गाह्रो परेर हजुर आउनु नसक्नु भएको हो भने पनि हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु।
आमा दुई दुई तालसँग लिन
यो उमेरको आमा आज यो अवस्थामा रोइराख्नु परेछ, छोराको पर्खाइमा भक्कानिनु परेछ। घर अगाडि कोही नयाँ मान्छे आयो कि छोरा आयो जस्तो लाग्छ, माग्न आउने मान्छे पनि छोरा आयो जस्तो लाग्छ, चाडबाड सुन्ने भएको छ। जीवनको यो उत्तरार्धमा हुनुहुन्छ, कहिले जीवन सकिने हो थाहा छैन, कहिले श्वास बन्द हुन्छ थाहा छैन, तर अन्तिम दिनसम्म त्यही छोरा भेटिने आशा छ। बाउआमा फरक चिज हो, संसार हो, भगवान हो, मठ मन्दिर मस्जिद भन्दा पनि माथिल्लो चिज हो आमा बा। आमा बालाई नरुवाउँ, आमा बा नबुझ्न सक्छन्, नजान्न सक्छन्, बा आमालाई सिकाउने हो, सम्झाउने हो, तर बा आमालाई पर राखेर कोही सन्तान माथि पुग्छु भन्ने सोच्नु यो गलत हो। त्यसकारण यो म्यासेज सबैतिर पुऱ्याइदिन आग्रह गर्छु। अरू केही भन्नुहुन्छ आमा?
हजुर नमस्ते बाबु। के अरे न भने एक रात भने नि बाउलाई भेट्न आइदेऊ न बाबु भनेर आमालाई बाउलाई देख्न मन लाग्यो। बाउ रोएर बस्यो, सुनपानी हालेर बस्यो। त्यो छोरो खोजेर आउँछ अनि जान त जा भनेर आएको। हजुर सर, जसरी भने उतारिदिनु सर, तपाईँलाई धन्यवाद छ।
के नाम रे छोराको?
कृष्ण बहादुर हो।
कृष्णबहादुर कामी। र सबैले यो मान्छेलाई सम्प्रेषण गरिदिनुहोस्। म बुझ्छु मेरो आमा है दिदी।
हेलो,
हजुर आमा दुई दुईचोटिसँग खोज्न जानुभयो, ढाँट्नु भयो, म आउँछु भन्नु।
कुन ठाउँमा हुनुहुन्थ्यो त्यतिखेर?
गुडगाउँमा।
गुडगाउँ, इन्डिया गुडगाउँमा।
हजुर हजुर हजुर, म पुगेर आयो।
ल म बुझ्छु है त, ल बुझ्छु आमा है। ल
हजुर, अहिले अन्त्य सरे भए के जानु।
ल यो म्यासेज सबैतिर पुऱ्याइदिनुहोस्, सबैले हाम्रो भिडियोलाई सेयर गरिदिनुहोस्।
हजुर,
हामीसँग नजोडिनु भएका, हाम्रो पेजमा नजोडिनु भएकोहरू सबैले पेजलाई फलो गर्न पनि आग्रह गर्छु।
मोबाइल नभएर हो कि दुःख पारे।
नमस्कार।